साथीहरू, आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु म होइन। आज चाहिँ अस्ति हामी साइकल सर्भिसिङ लगाएको थियौँ नि, त्यो लिन जानुपर्ने हुन्छ। अहिले चाहिँ म भर्खर कलेजबाट घर जाँदैछु होइन। अहिले म ब्याचलर पढ्छु, अब घर जान्छु, खानासाना खाएर होइन टक्क दाइसँग म साइकल लिन जानेवाला छु होइन। अब साइकल लिएर आएपछि फेरि हामी हस्पिटल पनि जाने प्लान छ होइन, किनकि अब अलिकति यहाँ जिउमा एलर्जी आएको छ होइन। एउटा टी सर्ट त्यो अस्ति ब्राजिलको टी सर्ट लगाएको थिएँ, त्यसमा झुसले किराहरू हिँडे जस्तो लाग्यो, केही किराहरूले घर बसाए जस्तो लाग्यो मेरो टी सर्टमा होइन, पुरा एलर्जी आइसकेको छ होइन। अब आज चाहिँ त्यही हो, आज त्यही गर्ने, आज हाम्रो प्लान चाहिँ त्यही छ। अब खानासाना खाएर भेटौँला है त। खाना खाएको पनि हेर्ने हो तपाईँहरू, अब खाना खाएको त के देखाउनु, गम कि गम खाएको पनि के देखाउनु हौ होइन, त्यही भएर अब खाना खाएपछि भेटौँला है त। सो अब हामी साइकल लिन जाँदैछौँ। अब साइकल लिने ठाउँमा पुगेर हामी तपाईँहरूसँग भेट्नेछौँ है त। अब साइकल बनाएको ठाउँमा आइसकेको छौँ, यहीँ हो होइन, देखो चाहिँ। नयाँ साइकल हो यो, मतलब यतिकै पार्टहरू आएको हो कि पार्टहरू आएर
यहाँ जोड्ने।
ए मतलब पार्ट्सहरू चाहिँ आउने अनि जोड्ने मात्रै?
कम्पनीकै हुन्छ, बक्समा राखेर ल्याउँछ क्या।
ए
अटाउनेलाई फेरि
त्यही त,
अलग अलगको हुँदैन, एकै ठाउँमा।
सर्भिसिङ त अब मैले दिइरहेको छु भने चाहिँ होइन, बनाउने कुरा दाइले सर्भिसिङ मात्रै गर्ने, बाँकी कुरा म आएर गरौँ भनेर भन्नुभएको। खानु हजुरले?
यहाँ सुटिङ पनि भइरहेको रहेछ हौ, के को सुटिङ भइरहेको हो होइन। अब अघि भर्खर आइरहेको थियौँ, अनि यहाँ सुटिङ पनि भइरहेको रहेछ। यो खै के को सुटिङ भएको हो होइन, टक्क आएर कार सार रहेछ होइन। त्यहाँ मुभीको हो कि सिरियलको हो होइन, थाहा भएन त्यो चाहिँ होइन। यो चाहिँ यो सानेपानिर होइन, ठाउँ चाहिँ थाहा भएन, तर अस्ति आउँदाखेरि डुल्दै डुल्दै यतातिर आइपुग्यो। सो टायर सायर पनि चेन्ज गरेर हो कि के हो?
टायर सफा मात्रै गरेर।
ए सफा मात्रै भयो। अनि यसको ब्रेक क्यारक्यार आवाज आउँदैन है अहिले त?
अहिले त आउँदैन।
त्यही
अहिले पनि ठिक छ।
सानो पनि पार्न मिल्छ
के सिट?
सिट त त्यो एडजस्ट गर्न चाहिँ नमिल्ने रहेछ होइन।
सिट त सानो पार्नु मिल्छ। यो पुरै यस्तो नटै।
त्यही नटै खोल्नुपर्ने रहेछ, त्यो एडजस्ट गर्न चाहिँ नमिल्ने। त्यो एउटा हुन्छ नि त्यो यस्तो यस्तो त्यो खोल्ने यस्तो खट्टा खोल्ने, अनि त्यो झन् त्यस्तो चाहिँ रहेनछ।
त्यो त्यस्तो छ यसमा हाल्नु मिल्दैन रहेछ।
त्यही
लक लाउने थियो होइन यहाँ?
लक लाउनु थियो, त्यसै लागेको थियो मलाई थियो।
त्यो लाउने त्यो हुन्छ नि,
त्यो लक लाउनु थियो के अरे। यो चाहिँ फेसन सब ठिक छ। टायर पङ्चर भएको छ यो चाहिँ। ए यहाँ रहेछ।
थाहा छैन है दाजु त होला।
कसरी टाइट गयो, कसरी हाल्ने यो?
यसरी आएको थियो होला।
यो नम्बर नम्बर काम हुँदैन, एउटा खल्तीमा राखेर लाउनु यो होइन, यो चाहिँ हालिदिन्छु, यसमा पनि बत्ती बल्दैन, रिचार्जेबल हो, चार्जहरू बल्छ होइन।
प्लास्टिक चाहिँ एउटा प्लास्टिक हालौँ न। साथीहरू होइन, त्यहाँ चाहिँ होइन बुलेट फ्लो दाइ रहेछ नि होइन, पुरा त्यो अघि भर्खर हेरेको भिडियो खिच्न पाउँदैन भने क्या, तर त्यो बुलेट प्रो दाइ रहेछन् क्या, एडको लागि पो रहेछ होइन। खै कार सारमा टक्क लगाएर बस्दा टक्क म साइकल लिएर फर्किँदै थिएँ, बुलेट प्रो दाइले यसो कारमा हेरेँ अनि बुलेट प्रो दाइ रहेछन्, अनि दाइसँग यसो भेटौँ कि भनेको थियो। अब त्यहाँ अरू मान्छेहरूले मिल्दैन मिल्दैन भन्नुभयो, अनि म यहाँ आइदिएको। एडको रहेछ, खै ट्राफिक साफिक पनि थियो, केही ट्राफिक नियमको एड हो कि। म अघि यतैबाट आएको थिएँ होइन, खै बाटै बाटै बिर्सेँ जस्तो मैले। ल के भयो के जाउँ जाउँ। सिट पनि लास्ट ठुलो क्या साइकलको। अब हस्पिटल जानुपर्छ, बाटै बिर्सेला भन्ने हो क्या। बिर्सेँ जस्तो बाटो त त्यही अझ यस्तै लिएर आउने आयो आयो। यहीँबाट आएन म कहाँबाट आएको केटा हो, बाटै बिर्सेँ त। दाइसँग आएको बाइकमा होइन, जाँदाखेरि चाहिँ साइकलमा जान्छु, अनि त्यहाँबाट फेरि हस्पिटल जान्छ होइन। अब तपाईँले देख्नु त के देखाएको छैन होला, मैले राम्रोसँग देखाएको छैन क्या। यहाँ ब्राइटनेस अलिकति बढाउनु पर्ने। आहा, सुनसान बाटो छ क्या, खाली बाटो छ, एउटा अगाडि स्कुटर छ, अरू त खाली छ, पुरै खाली के, आफ्नै रोड छ, अरू त खाली खाली टाइपको रोडै खाली छ होइन। टक्क लगाएर अब जान्छु घर, अनि घर गएर फेरि हस्पिटल जानु छ। त्यही सपना हस्पिटल चाहिँ गएर एलर्जी पनि छ, यसको पनि चेक गर्नु छ, अनि यो हात पनि एक्सरे गर्नु छ कि। यो हात अलिकति मेरो रिस्ट प्रब्लम छ क्या होइन, यो मेरो त्यो यस्तो छ क्या, सिधा हुँदैन क्या, त्यो रिस्ट हुन्छ नि त्यो सिधै हुँदैन क्या। अब त्यो एउटा हात मात्र भइदियो भने अब के डिफल्ट हुनसक्छ होइन, दुइटै हात के, एउटा हात मात्र होइन दुइटै हात त्यस्तो छ। त्यही भएर एउटा आज एक्सरे हान्नु छ, त्यही भएर आउनु। ल म अब यहाँ एकछिन रेस्ट लिएको क्या। ओके, घाम बढी भयो क्या होइन, यो त्यस्तो यस्तो गर्मी छ, अलिकति उकालो चढ्दाखेरि अलिकति गर्मी भयो, अनि हल्का रेस्ट लिएको क्या होइन। त्यही हो, अब हामी आइपुग्नु लाग्यौँ। अब त्यस्तै अब 10 मिनटमा पुगिन्छ होला होइन, यत्तिकै पेसमा गयो भने चाहिँ 10 मिनट पनि लाग्दैन सायद, यत्तिकै पेसमा चाहिँ त्यही 8-9 मिनट। यहाँको फेरि भ्यू राम्रो छ नि, फेरि हाम्रो एरिया फेरि खतरा हो नि होइन। अब यहाँबाट सिधा ओह्रालो छ होइन, अब अलिकति सिधा ओह्रालोमा त ब्रेक समात्नु पऱ्यो नि, मोबाइल समातिरहेको छु म होइन। अब मोबाइललाई अलिकति क्यामेरा एङ्गल बिग्रेला होइन, अघि बिग्रेकै थियो, तर अब मोबाइल अलिकति ब्रेक पनि समात्नु पऱ्यो नि त। ल हेर्न सक्नुहुन्छ स्पिड हेर्नु, सिधा ओह्रालो थियो होइन, स्पिड छ, बिचको स्पिडमा कुदिरहेको छ होला क्या, बाइकको स्पिड हुन्छ नि, बिचको स्पिडमा कुदिरहेको होला क्या। यो हामी अघि हिजो भर्खर हिजोको भ्लगमा हेर्न सक्नुहुन्छ होइन, यही बाटो हामी हिँडेको चाहिँ। यहाँ भाइहरू छ, फेरि भाइहरूलाई खिचिदिनुपर्छ कि स्कुटर यो गाडीले। यो चाहिँ हो, यही हो बस पार्क होइन हाम्रो चाहिँ, जे पायो त्यही भन्दै हिँड्दा छु। अब होइन हल्का अफरोड छ भने त अलिकति, त्यो सकेपछि चाहिँ हाम्रो घर आउँछ, मतलब घर पनि आउँछ, मिसन पनि कम्प्लिट हुन्छ। सिट पनि ठुलो क्या, लास्टै ठुलो क्या होइन, मेरो यो पुरै तान्छ क्या, कति नै तान्छ क्या। हल्का यो अफरोड त छैन, त्यही पनि अलि आउँछ। अब यहाँ म ब्रेक समात्ने कि मोबाइल समात्ने हुन्छ क्या अफरोडमा चाहिँ। अब लास्टै अफरोड छैन, लड्यो भने पनि केही छैन, लडिदिउँला एकचोटिलाई। अझै पनि हस्पिटल जाने नै होइन। चुप चुप चुप, लोकल लोकल। ब्रेक समात्ने कि मोबाइल समात्ने हुन्छ क्या होइन।
ढुङ्गाकै अगाडि बिचमा। फेरि साइकलले पनि अलिक उ गर्छ क्या, मतलब सिटले पनि अलिकति कस्तो अप्ठ्यारो पार्छ कि, सिटै अप्ठ्यारो छ होइन, ठुलो छ नि त अलिकति। अब भिडियो रेकर्ड भएको छ कि छैन थाहा छैन, बट कस्तो ब्यालेन्स गाह्रो, कस्तो गाह्रो होस् अब मोबाइल समातेर यो गर्नलाई। साथीहरू अब चाहिँ हामी अब हस्पिटल जानु लाग्यो होइन। अब यहाँ मेरो एलर्जीले लास्टै ढाड फुल्ला छ, ड्याडीको पनि पेट दुख्यो अरे, अनि त्यही भएर हस्पिटल जानु लाग्यो होइन। धेरै टाइम लाग्दैन, 15-20 मिनट मात्रै हो यहाँबाट चाहिँ, बाइकमा चाहिँ धेरै टाइम लाग्दैन। अहिले साइकल पुऱ्याएर अनि आइहालेको, त्यहाँ साइकल पुऱ्याएको चाहिँ भ्लग बनाउनु पाएन, कट हानिहाल्नु पऱ्यो। अगाडि गाडी रहेछ, गाडीतिर होइन। ल अब हस्पिटलमा गएर भेटौँला है त साथीहरू। यहाँ आवाज अलिक ठुलो आयो जस्तो लाग्यो मलाई बाइकै होइन। त्यही हो। अब हातको नि अलिक टेन्सन छ, अनि यो त खटेरा हो, अब गइहाल्छ होइन। टनाटन लाइन रहेछ हो आज त, झन् बिमार हुने टनाटन लाइन रहेछ। यहाँ बल्ल कतिखेर आउने अब? तपाईँहरू कति भयो बसेको यहाँ लाइन बसेको?
होइन, लाइन होइन,
लाइन त लामो भएछ है आज। आज आँखा देखाउनु दिन्छ? ए आज एक्सरे हुन्छ हुँदैन? एक्सरे हुन्छ हुँदैन? एक्सरे त्यहाँ डक्टर छ, हुन्छ होला है। यो मेरो हातको एक्सरे थियो। यहाँ लाइन पनि टनाटन छ। छैन, त्यहाँ ड्याडी हुनुहुन्छ लाइनमा, छैन। यो हात चाहिँ अलिक सिधा हुँदैन कि, अलिक बाङ्गो छ कि, यस्तो भनौँ न सिधा यस्तो छैन, यो दुइटै हात यस्तो हुन्छ, एउटा हात मात्रै, दुइटै हात। खै बच्चैदेखि हो कि खै होला कि, अब याद हुँदैन त, भर्खर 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 याद भयो कि, अब याद थिएन, बस्नु पऱ्यो अब फेरि। मेरो त होइन, मेरो चाहिँ भइसक्यो होइन। अब ड्याडीको यहाँ आउँदैछु, यहाँभित्र ड्याडीको ए केला। साथीहरू होइन, मेरो सब चेक भइसक्यो होइन। अनि यहाँ औषधि दिएछ, एउटा मलम र एउटा के हो ट्याब्लेटहरू दिएछ, त्यही हो। अब ड्याडीको हल्का फुल्का उयो गर्नु छ। अब हातको चाहिँ केही गर्नु पर्दैन, त्यो स्ट्रेचिङहरू गर्नु भनेको छ, तातो पानी तताएर त्यो अलिकति तातो पानीमा सेकेर त्यस्तो त्यस्तो भनेको छ। अरू त केही भनेको छैन। फेरि आउनु न, अब अर्को हप्ता आउनु भनेको छ, अर्को हप्ता शुक्रबार आउनु भनेको छ। स्ट्रेचिङ गरेर राख्नु भएन भने अर्को हप्ता आउनु भनेको छ फेरि। त्यो खै मसल जाम भएर हो भन्छ कि के भने। ल है त, अब म फेरि एकैछिनपछि आउनु भेट्नेवाला छौँ हामी तपाईँसँग। त्यो भने त्यो पनि ठिकै छ। आजको लागि भ्लग पनि सिद्धिसकेको छ। अब हामी घर जाँदैछौँ। मलाई अलिअलि भोक पनि लागेको छ। त्यही हो, आजको यति नै हो आजको लागि चाहिँ होइन। अर्को भ्लगमा भेटौँला।